पुल देख्न सक्छौँ, विष्णुमती पुल र पारिपट्टि टेकु बजार। अब यो रह्यो कालिमाटी सुकुम्बासी बस्ती पहिले, अब अहिले रहेन सुकुम्बासी बस्ती, व्यवस्थापन भइसकेको छ। यो पिच ठ्याक्कै पिच अगाडि भएको छ। ल तपाईँ हामी देख्न सक्छौँ पिच सडक। अब यो सुकुम्बासी बस्ती पहिले यहाँ थियो, अहिले कार पार्किङ स्थल बनेको देख्न सकिन्छ भने अस्थायी रूपमा यो पार्किङ स्थल हो। ल तपाईँ हामी देख्न सक्छौँ, यसरी अगाडि देख्न सक्छौँ, यसरी गाडीहरू राखिएको छ सुकुम्बासी बस्तीमा र अगाडि चाहिँ कर्भिङ लगाउने काम भइरहेको छ। ल तपाईँ हामी देख्न सक्छौँ अहिले सुकुम्बासी बस्तीमा के के भइरहेछ नयाँ संरचनाहरू हामी अवलोकन गर्दै जान्छौँ है त। ल तपाईँ हामी देख्न सक्छौँ यो स्थानमा अहिले पिच भइसकेको छ र सुकुम्बासी बस्ती जुन पहिले कालिमाटी सुकुम्बासी बस्ती भनिन्थ्यो अहिले यसरी व्यवस्थापन भइसकेपछि यहाँ कर्भिङ लगाइँदैछ। ल तपाईँ हामी देख्न सक्छौँ कर्भिङ लगाइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यसरी भर्खर आज भोलि ल यसरी काम गरिँदैछ, धागो तानेर चट्ट मिलाएर काम गरिँदो रहेछ। यो कर्भिङ होइन त बाबु? ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ सामानहरू यसरी ल्याइएको छ कर्भिङ र नयाँ कर्भिङ लगाइँदैछ र यसरी व्यवस्थापन गरिँदैछ। नयाँ संरचना तपाईँ हामी देख्न सक्छौँ आज हिजोको नयाँ संरचना। यो स्थान चाहिँ पहिला कालिमाटी सुकुम्बासी बस्ती हो। सुकुम्बासी बस्ती हटिसकेपछि यसरी यो नयाँ निर्माण कामहरू भइरहेछ। ल अगाडि यसरी सडक पिच भइसकेको छ र यहाँ कर्भिङ लगाइँदैछ भने अब यो सुकुम्बासी बस्ती व्यवस्थापन भइसकेपछि यसरी संरचना नयाँ संरचना बनिरहेको छ। अब सुकुम्बासी पहिला थियो भने अब के बन्छ भविष्यले बताउनेछ, हामी हेर्दै जाउँला अब के छ कसो छ। यहाँ नदी किनारमा बन्ने कामहरू प्राय पार्क, ग्रिन पार्क बन्ने गर्छ, खुला व्यायामशालाहरू। तर अब यहाँ के बन्ने हो, अब काठमाडौँ महानगरपालिकाको सोच के छ र त्यसको साथसाथै बागमती सभ्यता अधिकार सम्पन्न आयोजना र काठमाडौँ महानगरपालिकाको आयोजना के के छ कसो छ हामी अपेक्षा गर्दै जाउँ। नयाँ संरचनाहरू नयाँ नयाँ विकासको कामहरू हामी हेर्दै जाउँला भन्न चाहन्छु। ल यस्तो किसिमको छ, इँटा ल्याइएको छ र तपाईँ हामी देख्न सक्छौँ यता अगाडि यसरी लगाइएको छ, बार ब्लक ओछ्याइएको छ कर्भिङ। ल तपाईँ हामी देख्न सक्छौँ यो पुरानो संरचना भग्नावशेष। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको भग्नावशेष छ। यो कालिमाटी सुकुम्बासी बस्ती अगाडिको भग्नावशेष, ठ्याक्कै उता कुलेश्वर रहेको छ, कुलेश्वर नजिकै रहेको कालिमाटी सुकुम्बासी बस्ती। ल यस्तो किसिमको छ, तपाईँ हामी देख्न सक्छौँ। वरिपरिको दृश्य यसरी लिन सकिन्छ, वरिपरि हामी अवलोकन गरौँ। ल हेर्नुहोस्, र तपाईँ हामी देख्न सक्छौँ पारिपट्टि टेकु बजार बस्ती हो भने ठ्याक्कै दक्षिणतर्फ कुलेश्वर र यता रहेको कालिमाटी बजार बस्ती हो। ल सँगै रहेको सुकुम्बासी बस्ती पहिले अहिले यस्तो छ, पहिले कस्तो थियो अहिले कस्तो थियो कस्तो भयो हेर्दै जाउँ हामी। ल पहिला हामीले हेरिसकेका छौँ सुकुम्बासी बस्ती व्यवस्थापन गरिसकेको र यस पछाडिको नयाँ संरचनाहरू हामी हेर्दै अवलोकन गर्दै जाउँ है त। ल यसरी सम्पूर्ण सामानहरू व्यवस्थापन गरिसकिएको छ। यहाँ बसोबास गर्ने साथीहरूले आफ्नो सामानहरू सबै उठाइसक्नु भएको छ भने अब यहाँ चाहिँ यसरी व्यवस्थापन भइरहेछ। यो स्थानीय काम यसरी भइरहेछ अगाडि। ल तपाईँ हामी देख्न सक्छौँ यो ठ्याक्कै यो कर्भिङ र उतापट्टि वाल लगाइँदो रहेछ। तपाईँ हामी देख्न सक्छौँ यो बिचमा चाहिँ फुटपाथ वे बन्ने भएको छ र यसरी फुटपाथ वे बन्दैछ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी यो वाल लगाइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी वाल लगाइँदैछ भने यो वाल चाहिँ अब यसरी बनाउँदै लगिने रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ, यसरी बन्दैछ। अब यो बाटो यता बिस्तार एक्सपेन्सन हुँदैछ र पहिलाभन्दा चाहिँ ठुलो बन्दैछ भने यता चाहिँ तपाईँ हामी देख्न सक्छौँ यो पैदल बाटो बन्दैछ। अब यहाँ माटो फिलअप गरिन्छ, त्यसमाथि चाहिँ ब्लक ओछ्याइन्छ। ल यस्तो किसिमको छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल हामी यसरी अवलोकन गरौँ है। ल यसरी हामी हेर्दै जाँदाखेरि यता पिच रोड छ, यो पिच अब यता एक्सपेन्सन हुनेवाला छ र यता विष्णुमती नदी यसरी बगिरहेको छ। ल हेर्नुहोस्, तपाईँ हामी देख्न सक्छौँ विष्णुमती नदी पानी बगिरहेको छ। अलिकति पानी परेकोले पानीको बहाव बढेको छ।
र वारिपारि यसरी वाल उठाइएको छ र बाँकी वाल पर अलिकति वाल उठाइसकिएको रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ। फेरि एकपल्ट यसरी हेरौँ वारिपारि। अब यता अगाडिको बजार बस्ती हेर्नुहोस् त, पुरानो बजार अगाडि देख्न सक्छौँ, घरहरू यसरी देख्न सक्छौँ भने यतापट्टि घर अगाडि पैदल बाटो छ, फुटपाथ बाटो यसरी तपाईँ हामी देख्न सक्छौँ। फुटपाथ बाटो ढुङ्गाको बाटो छ भने पैदल बाटो। अब यता चाहिँ तपाईँ हामी देख्न सक्छौँ सुकुम्बासी बस्ती, पहिलेको सुकुम्बासी बस्ती हटाइसकेपछि अहिले बन्दै गरेको नयाँ संरचना यसरी बन्दैछ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी बनिरहेको छ। अब हामी अगाडि जाउँ, अगाडि हामी हेरौँ है। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ पिच सडक यस्तो बनेको छ। अगाडि के के काम भएको छ नयाँ काम हामी हेर्दै अवलोकन गर्दै जाउँ। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। ल साथीहरू, हामी यसरी अगाडि बढ्दै जान्छौँ। अवलोकन गर्दै जाँदा विष्णुमती नदी यसरी बगेर गएको छ। हामी अगाडि जान्छौँ। यसरी अगाडि बढ्दै जाँदा यहाँको पिच सडक देख्न सकिन्छ भने वारिपारि यसरी चाहिँ वाल उठाइएको छ र यो भर्खरै अस्ति आउँदा बन्दै गरेको ठ्याक्क अगाडिको तपाईँ हामी देख्न सक्छौँ वाल उठाइसकिएको रहेछ। यो पारिपट्टिको वाल उठाउन बाँकी थियो। योभन्दा अगाडि आउँदाखेरि उठाइरहेको दृश्य तपाईँ हामीले हेरेका थियौँ। अहिले चाहिँ उठाइसकिएको छ, ठ्याक्कै छुट्टियो वाल। तपाईँ हामी देख्न सक्छौँ नयाँ वाल देखिरहेका छौँ। यो भर्खरै आजभोलि सम्पन्न भइसकेको वाल हो, नयाँ वाल हो। ल हामी यसरी अगाडि जान्छौँ। काम भएको नयाँ नयाँ कामहरू हामी हेर्दै जाउँ है। ल यसरी हामी जान्छौँ। यो पिच सडक भएर अगाडि के कस्तो काम भइरहेछ हामी अवलोकन गरौँ। ल साथीहरू, हामी अगाडि बढ्दै जाँदा मन्दिर देख्न सक्छौँ। मन्दिरसँगै एउटा खोला छ, विष्णुमती खोलामा मिसिएको खोला। खोलाको नाम के होला भन्नुहुन्छ भने मनमती खोला भनिन्छ। ल यो मनमती खोला म तपाईँलाई देखाउन चाहन्छु। यो ठ्याक्कै पछाडिपट्टि यो खोला बगेर आएको छ, तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् त, मनमती खोला यसरी बगेर आएको छ माथिबाट। यो सेतो गुम्बा साइडतर्फबाट बगेर आएको यो मनमती खोला हो। यो मनमती खोला ठ्याक्कै यसरी आएर चाहिँ यहाँ मिसिन्छ। तपाईँ हामी देख्न सक्छौँ यो अगाडि विष्णुमती नदीमा यसरी मिसिन्छ। तपाईँ हामी देख्न सक्छौँ विष्णुमती नदी यसरी आएर यो पुल छ, तपाईँ हामी देख्न सक्छौँ। ल यसरी विष्णुमती नदीमा यो मनमती खोला मिसिन्छ। यो मनमती खोला दोभान हो। ल यसरी तपाईँ हामी देख्न सक्छौँ ठ्याक्कै यो मनमती खोला यसरी आएर यो विष्णुमती नदीमा मिसिन्छ। तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यो माथिबाट पुल भयो, हामी पुल भएर आयौँ, अगाडि मन्दिर छ र विष्णुमती नदी यसरी माथिबाट बगेर आएको छ। विष्णुद्वार हुँदै बगेर आउने खोलालाई विष्णुमती खोला भनिन्छ भने विष्णुमती नदीमा यसरी मनमती खोला मिसेर विष्णुमती नदी भएर अगाडि बढ्छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यसरी अगाडि बढ्दै जाँदा हामी यताबाट आयौँ भने यहाँ अगाडि तपाईँ हामी देख्न सक्छौँ यसरी कर्भिङ लगाइसकेको छ भने यता ग्राभेल ओछाइसकिएको रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ यता फेरि फुटपाथ वे भर्खरै बनिएको रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी बनिसकेको रहेछ। अब बाँकी छ यो, अब ब्लक ओछाउन मात्रै बाँकी रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ यता पिच बाटो, यता फुटपाथ बाटो बन्दैछ, पैदल बाटो ब्लक ओछाउन बाँकी रहेछ। यसरी कर्भिङ लगाइसकिएको छ र ग्राभेल ओछाइसकेको छ, ब्लक ओछाउन बाँकी छ भने यता पारिपट्टि ल तपाईँ हामी देख्न सक्छौँ खुला व्यायामशाला देखिरहेको छौँ भने विष्णुमती नदी बिचबाट बगिरहेको छ। पारिपट्टि पार्क देख्न सक्छौँ, पारिपट्टि पार्क रहेछ। ल हामी यसरी अगाडि बढ्छौँ। यो पैदल बाटो यसरी बनिरहेको छ, पैदल बाटो बनेको हामी अवलोकन गर्दै अगाडि बढिरहेको छौँ। ल साथीहरू यस्तो छ, पैदल बाटो यसरी बन्दैछ। ल भर्खरै आज भोलिको लेटेस्ट अपडेट ल तपाईँ हामी देख्न सक्छौँ। यहाँ काम अलिकति भएको छ किनभने यो पिच भइरहेको थियो, पिच पनि सम्पन्न भइसकेको छ। यता कर्भिङ लगाएर यता पैदल बाटो पनि निर्माण हुँदै रहेछ, ब्लक ओछाउन बाँकी रहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी वारपार बनाइएको रहेछ, यसरी उठाइएको छ पैदल बाटो स्थलगत भ्रमणको लागि। ल पैदल बाटो यसरी बनाइँदो रहेछ र यो पैदल बाटो बनिसकेपछि यतापट्टि पक्कै पनि पार्क बन्छ। ल तपाईँ हामी देख्न सक्छौँ यतापट्टि चाहिँ नि विशेष किसिमको बगैँचा र बोट बिरुवा रोपिनेछ र पुरानो बोट बिरुवा पनि हामी देख्न सक्छौँ भने ठ्याक्कै यतापट्टि पार्क बन्छ र यता चाहिँ तपाईँ हामी पैदल बाटो यसरी बनिसक्नै लागेको अवस्था छ, ब्लक ओछ्याउन बाँकी छ। ल यसरी हामी अवलोकन गर्दै जान्छौँ। ल यस्तो बन्दैछ यो कालिमाटी सुकुम्बासी बस्तीसँगै रहेको यो सडक पिच बन्यो। अब यसरी पैदल बाटो पनि वारिपारी बन्दैछ र निकै राम्रो सुन्दर बजार बस्ती हुने र यो डुबान क्षेत्र पनि हो। बर्खा लाग्यो कि यहाँ बाढी पस्ने र बाढी प्रकोप क्षेत्र हो, तर अहिले चाहिँ वाल उठाइएको छ। तपाईँ हामी देख्न सक्छौँ नदी नियन्त्रित गरिएको छ, वाल उठाइएको छ, पहिलाभन्दा माथि उठाइएको छ भने यसरी बाटो हिँड्ने पैदल बाटो पनि बनाइँदैछ। यता पिच बनाइएको छ र यता चाहिँ पार्क बन्न बाँकी छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यसरी अवलोकन गर्दै भिजिट गर्दै हामी अगाडि बढौँ। ल साथीहरू, यो कुलेश्वर क्षेत्रको यो डुबान क्षेत्र हो, तर अहिले यसरी उठाइएको छ वाल। तपाईँ हामी देख्न सक्छौँ निकै अल्गो वाल उठाइएको छ। यसरी नदी नियन्त्रण गरिएको छ भने डुबान क्षेत्र चाहिँ मुक्त हुँदैछ र यो क्षेत्र कालिमाटी कुलेश्वर क्षेत्र डुबान मुक्त हुँदै भनेर चाहिँ नै भन्न सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ र पैदल बाटो पनि यसरी बन्दैछ र बाटो सडक पिच पनि भइसकेको छ। निकै नै राम्रो काम भएको हामी देख्न सक्छौँ। ल यसरी अगाडि बढ्छौँ हामी। हेर्नुहोस् त यहाँ अलिकति बाँकी रहेछ जोड्नलाई, यहाँ कन्टेनर रहेको हुनाले अब त्यहाँ पनि बन्नेछ भने यतापट्टि तपाईँ हामी देख्न सक्छौँ यसरी यो पैदल बाटो फुटपाथ वे यसरी बन्दैछ। वाल हेर्नुहोस्, यसरी वाल पनि उठाइसकिएको छ। तपाईँ हामी देख्न सक्छौँ यसरी तपाईँ हामी यो नदी नियन्त्रणको लागि चाहिँ यो वाल उठाइएको दृश्य पनि हामी देख्न सक्छौँ भने यतापट्टि हेर्नुहोस् त यो पैदल बाटो पनि यसरी अगाडि वरपर यसरी कामहरू अगाडि बढेको रहेछ। आजभोलिको लेटेस्ट अपडेट, न्यू अपडेट तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो छ हिजो आजको यो स्थानको संरचना, नयाँ संरचना हामी यसरी देख्न सक्छौँ। ल यसरी पार्क बन्नेवाला छ र पैदल बाटो यसरी बन्दैछ, पिच बनिसकेको छ। ल यहाँ धेरै कामहरू भइसकेको यो क्षेत्रमा, अन्य क्षेत्रभन्दा यो क्षेत्रमा निकै काम भइरहेको देख्न सकिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल सुकुम्बासी क्षेत्रको सबैभन्दा छिटो काम भएको यो क्षेत्रलाई मानियो, किनभने सुकुम्बासी क्षेत्रमा त्यहाँ सम्पूर्ण व्यवस्थापन भइसकेर त्यहाँ वाल लाउने काम र कर्भिङ लगाएर पैदल बाटो बनाउने कामहरू अगाडि बढेको देखियो। ल सुकुम्बासी बस्ती अहिले यस्तो अगाडि काम भएर र सो वरपर नजिकैको क्षेत्रहरूमा पनि यसरी कामहरू अगाडि बढेर निकै काम भएको देख्न सकिन्छ। अगाडि सुन्दर बनिएको छ, पुलहरू पनि बनेका छन् र रङरोगन पनि गरिएका छन्। ल तपाईँ हामी देख्न सक्छौँ। योभन्दा अगाडि यहाँ आउँदाखेरि यस्तो संरचना देखिएको थिएन, नयाँ संरचना बनेको देखियो। र हामी यसरी अगाडि बढ्दै जाँदा यो पुल नजिकै पनि निकै काम अगाडि बढेको रहेछ। पुललाई पनि पहिला चाहिँ यहाँ प्रवेश निषेध थियो भने अहिले पुल प्रवेश गर्न सकिने भएछ। ल तपाईँ हामी देख्न सक्छौँ। ल मैले उद्घाटन गरेँ, उद्घाटन त भइसकेको, तर मेरो तर्फबाट यसरी पुल प्रवेश गरेँ। ल तपाईँ हामी देख्न सक्छौँ। ल कुलेश्वर महादेव मन्दिर अगाडि रहेको छ। यो पुल यसरी बनिसकेको छ। ल पुल यसरी म उक्लेँ र यो पुल भएर चाहिँ म पारी तर्दैछु साथीहरू। ल यसरी विष्णुमती नदीमा नयाँ पुल बनेको छ, विष्णुमती नदीमा नयाँ पुल बनेको। ल यसरी अवलोकन भिजिट गर्न सकिन्छ भने म विष्णुमती नदीमा यो नयाँ पुल तर्दैछु, नयाँ पुल पार गर्दैछु है। ल यसरी नयाँ पुल तरियो। ल ल बधाई छ। ल यस्तो छ पुल, हामी तर्दैछौँ नयाँ पुल। आज मेरो फर्स्ट टाइम हो, फर्स्ट टाइम यसरी यो पुल म तर्दैछु। तपाईँ हामी देख्न सक्छौँ पुल यसरी तरेर देखाएँ। यो विष्णुमती नदीमा रहेको पुल, ठ्याक्कै कुलेश्वर अगाडिको पुल तपाईँ हामी देख्न सक्छौँ। ल यसरी बनेको छ कुलेश्वरमा यो पुल, नयाँ पुल यसरी बनेको छ साथीहरू। म ओर्लेँ, ल पुल देखाउँदै म वारिपारी गर्दै भिडियो कस्तो लाग्यो र यहाँहरूको दिन सुखमय रहोस्, सबैको जय जय होस्। फेरि अर्को भिडियोमा भेट्ने बाचा राख्दै यहाँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हस् त, बाई बाई, नमस्कार।